मान्छे तल एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, सातजना, आठजना जति छन् अझै।
आस्ते आस्ते।
नातिकन जाऊ है, नातिकन। सब रोथेन, यस्तो नमजा लाग्यो नि सर। सब रोथेन।
मैले भने नि यो एक मिस्टेक हो गेम यो गाडी यसरी बसेको मान्छे
ठिक छ, यतिको
ए बस्नु नै हाम्रो लक्की हो के
त्यो त लक्की हो, भगवान्ले बचाएको।
यो
पछाडिबाट धक्का लाग्यो पानीले, एकचोटि टायर फस्यो, त्यसले गर्दा नि त जान पाएन।
सकिँदैन सर। स्काइबाट त हुन्छ, यहाँबाट यहाँ
त्यसो गर्दा त यहाँ जान्छ, मजाले जान्छ,
यता पनि हिम्मत रहेछ मान्छे उहाँ पर पुगेर खोल्दै खोल्दै आएको थियो,
खै स्काइबाट जान्छ सर,
यहाँ जान्छ, जान्न रे,
कहीँ ठाउँ नपाएर अनि यताबाट
यहाँ जान्छ,
यहाँ जान्छ एक सय।
पहिला माथिबाट
कहाँ जान्छ? यत्रो ठुलो जाने यहाँसम्म ऊ त्यहाँसम्म जान्छ स्टेप।
त्यो तिमी आँखा त अनि
अर्को उताबाट पल्टी गर्ने आँखा सर, धेरै उतार भइसक्यो सर, अब आएको नै
खै बिचरा हेर्नु त, उता हेर्नु न, उता
उहाँ मान्छेहरू उठाएको थियो, उता
उता हेर्नु न, रोहन बिचरा।
ए त्यो बहिनी बल्ल गए, त्यो ढोकामा बस्नु
बल्ल गएछ। आन्टी, त्यही आन्टीले बचाएको, दुई तिनजना खस्थ्यो होला त्यहाँ।
त्यो बहिनीलाई धन्यवाद गर्नुपर्छ यार।
तर हो लास्टै त्यत्रो बेरसम्म थामेको त अनि
मोटो
मसँग हाम फाल्न लाग्थ्यो नि तिनी।
त्यत्रो बेरसम्म थामेर बस्नुभएको,
हाम फाल्न लागेको थिएन, यहाँबाट नकरा भए तिनी हाम फालिसक्थ्यो।
त्यत्रो बेरसम्म थामेर बसेको,
यो भाइको पछि पछि हाम फाल्न लागेको थियो तिनी।
त्यो बक्स त्यो लेडिज
अनि
त्यत्रो बेरसम्म थामेर।
अब कहाँ लेडिजले यत्रो सक्छ त?
होइन, अब पौडी खेल्न आउने मान्छे सक्छ होइन, त्यहाँदेखि अब लेडिजको कपडा हुन्छ नि त, अब
तर पानी चाहिँ घट्यो है, अलि सिसाबाट पनि गएन पानी, पानी घट्यो,
पानी कम भयो।
सिसाबाट पनि गएन क्या, सिसाबाट गएको थियो अलिक।
देखेको
अर्को जेसिबीमा हाल्यो त्यहाँ।
ल अहिले जेसिबीले फेरि स्काभेटरले बसको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यसरी उद्धार गर्दैछ। बकेटमा लगाएर उहाँनिर मामा अलिक पर जुम गरेर देखाइदिनु हुन्थ्यो। ओ गयो केटाहरू। ल अब त्यहाँबाट उता जाने हो फेरि, तर बुद्धि लगाइदिएछ यिनीहरूले।
त्यसमा अब त्यसमा चढ्यो, अब त्यसमा लिएर गयो।
मामा
फेरि उहाँबाट हेर्नु, उहाँबाट लग्यो।
उहाँबाट उताबाट फेरि लग्यो। तर छिटो गर्नुपर्छ यार, पानी बढिरहेछ।
केहीले बुद्धि लाइन नलाइन जेसिबीवाला बुद्धि लायो।
त्यहाँबाट चाहिँ उताबाट लग्यो फेरि।
यो घटना भनेको नेपालको एकदम दर्दनाक घटना हो। त्यो अस्ति काठमाडौँमा आएको थियो नि त्यो के अरे त्योभन्दा पनि ठुलो ठुलो भएको। रातिको 12-1 बजेछ, पानी खलैल छ, माथिबाट पानी आइरहेछ।
पूर्व पश्चिम राजमार्ग यो चाहिँ दुम्केबासको विनयी खोलाको डाइभर्सनबाट चाहिँ बस बगाएको अवस्थामा
जेसिबीले उद्धार गरिरहेको अवस्था। पानी उठाइरहेको।